राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को रिटोटलिङको नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आजको यस भिडियोमा म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजामा चित्त नबुझी रिटोटल गर्न चाहने विद्यार्थीको लागि राष्ट्रिय परीक्षा बोर्डले रिटोटलको आवेदन फारम चाहिँ खुला गरिसकेको छ। त्यसै अनुसार धेरै विद्यार्थीहरूले अहिले आवेदन फारमहरू भरिरहनु भएको छ। रिटोटलका लागि आवेदन फारम दिने अन्तिम मिति साउन 29 गतेसम्म रहेको छ है। तपाईको नतिजामा चित्त बुझेको छैन, तपाईको परीक्षा राम्रो भएको थियो, नतिजा नराम्रो आएको छ भने राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर रिटोटलका लागि तपाईले साउन 29 गतेसम्ममा फारम भर्न सक्नुहुनेछ। अब कुरा गरौँ रिटोटलको नतिजा कसरी सार्वजनिक हुन्छ भन्ने बारेमा। राष्ट्रिय परीक्षा बोर्डमा विद्यार्थीले भरेको फारमको आधारमा कति विद्यार्थीहरूले चाहिँ रिटोटलका लागि आवेदन फारम भर्नुहुन्छ त्यसैको आधारमा राष्ट्रिय परीक्षा बोर्डले first lot, second lot, third lot गरेर चाहिँ नतिजा सार्वजनिक गर्ने गर्छ। सबैभन्दा पहिले आवेदन फारम भर्ने विद्यार्थीको फर्स्ट लटमा नतिजा सार्वजनिक हुन्छ, त्यस पश्चात क्रमशः सेकेन्ड, थर्ड गर्दै नतिजा राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्नेछ। र अब कुरा गरौँ रिटोटलको नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने विषयमा। धेरै भाइ बहिनीहरूको हाम्रो च्यानलमा प्रश्न आइरहेको छ, रिटोटलको नतिजा कहिले सार्वजनिक हुन्छ भनेर अहिले नै मिति एक्ज्याक्टली भन्न सकिँदैन है। मैले तपाईहरुलाई भन्दै पनि आइरहेको छु, राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि नतिजा यति गतेभित्र सार्वजनिक गर्छौँ भनेर कहिले पनि अग्रिम रूपमा जानकारी दिँदैन भनेर। त्यसैले नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने बारेमा अहिले चाहिँ हामीलाई कुनै पनि जानकारी छैन। तपाईहरुलाई चाहिँ मैले यति भन्न सक्छु कि साउन 29 गतेसम्ममा चाहिँ रिटोटलको आवेदन फारम भर्ने मिति भएकोले त्यो भित्र चाहिँ राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्दैन। त्यस पश्चात तपाईहरुको नतिजा 1-2 दिन अथवा एक हप्ताभित्रमा फर्स्ट लटको रिजल्ट चाहिँ सार्वजनिक भइसक्छ। नतिजा सार्वजनिक भए पश्चात चाहिँ म तपाईहरुलाई यसै च्यानलमा नतिजासहित अपडेट दिनेछु। तपाईहरुले जाँदा जाँदै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूले प्रश्न गर्नुभएको छ, त्यसैले तपाईले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।